पनि लागिसकेको छ। तेस्रो वर्षमा संविधानमा लेखिएका विभिन्न चरणका निर्वाचनहरू पनि सम्पन्न भइसकेका छन्। त्यसकारणले अब हामी संविधानमा भएका केही कमी कमजोरीहरूलाई कसरी सच्याउने ती कुराहरू आफ्नो ठाउँमा छ भने हामी पनि एक आपसमा नमिलेर पनि यो समाज, यो मुलुक अगाडि बढ्न नसकिरहेको जस्तो मैले महसुस गरेको छु। अब हामी सबैजना आत्मसाथी राखेर आज संबिधान दिवसको दिन जसरी यो संविधान ल्याउनको लागि शहादत प्राप्त गरे विभिन्न शहीदहरूले, जसरी संविधान ल्याउनको लागि हामी सम्पूर्ण नेपालीहरूले सडकमा ओर्लेर विभिन्न आन्दोलनहरू हामीले गऱ्यौँ, त्यो सबै कुरालाई हामीले साक्षी राखेर अब यो मुलुकमा कसरी आर्थिक क्रान्ति गर्न सकिन्छ, यो मुलुकलाई कसरी अगाडि बढाउन सकिन्छ, यो मुलुकमा कसरी सामाजिक क्रान्ति गर्न सकिन्छ, यो मुलुकलाई कसरी विकासको बाटोमा अगाडि बढाउन सकिन्छ, अब त्यतातिर विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। समाजमा कुनै पनि चिज अपरिवर्तनीय हुँदैन। हामीले त्यस्ता कुराहरूलाई अल्झेर हामीले गर्न सक्ने कुराहरू हामी मिलेर गरौँ, यो समाजलाई अगाडि बढाउँ। हामी सबै मिलेपछि यो मुलुक अगाडि बढ्छ। हामी जति जति आपसमा झगडा गरेर बस्छौँ त्यति त्यति हामीलाई, हाम्रो सन्ततिहरूलाई भोलिको दिनमा अगाडि बढ्न र यो मुलुकको विकासमा अवरोध उत्पन्न हुन्छ जस्तो मलाई लाग्छ। यति भन्दै म आज मलाई यस संबिधान दिवसको उपलक्ष्यमा प्रमुख अतिथिको रूपमा बोलाइदिनु भएकोमा आयोजक मित्रहरूप्रति आभार व्यक्त गर्दै आजको यस संबिधान दिवसको उपलक्ष्यमा प्रतियोगिता लगायत विभिन्न अन्य कार्यक्रमहरूको आयोजना गर्यो। त्यसमा विजयी हुने सम्पूर्ण खेलाडी भाइ साथीहरूलाई म व्यक्तिगत मेरो तर्फबाट र सम्पूर्ण 5 नम्बरको प्रदेशबाट को तर्फबाट उहाँहरूलाई शुभकामना दिँदै यो संविधान सभाको अवसरमा सबैमा संविधान कार्यान्वयन गर्ने, हामी सबैमा एउटा सामाजिक सद्भाव कायम होस् भन्ने शुभकामना सहित म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।